40 करोड त्यो एनसेलले खाइदियो नि, यिनीहरूले केही गरे? जिरो भ्रष्टाचार गर्छु, भ्रष्टाचार सहन्न भन्नुहुन्छ प्रधानमन्त्री, त यस्तै हो त? एनसेलको पैसा खोइ असुल गरेको होइन। त्यो त अचम्मै भयो। रेशम चौधरीलाई जुन संसदले यो गणतन्त्रमाथि एउटा चाहिँ नि गणतन्त्रको निधारमाथि चाहिँ नि यो न्याय व्यवस्थालाई चाहिँ नि चुनौती दिने, यो चाहिँ नि यो गणतन्त्रलाई चाहिँ नि पुरै डुबाइदिने, त्यसलाई तहस नहस गर्ने कामहरू भयो। र टिकापुर घटना चाहिँ नेपाल राष्ट्रमाथि एउटा अत्यन्त ठुलो कलङ्क हो। र यी जो यिनीहरूलाई जनताको सुख सुविधासँग चाहिँ कुनै सरोकार छैन, आफ्नो कमिसन, आफ्नो लुट, आफ्नो उसँग बाहेक यिनीहरूलाई अरू कुनै कुरासँग सरोकार छैन। 24 अरब रुपियाँ नेपाली जनताको, नेपाल यी भोकानाङ्गा जनताको खुन पसिनाबाट लगेर चाहिँ एउटा चाहिँ भाडाको जहाज ल्याएर जहाज किन्यौँ भनेर राष्ट्रलाई ठग्ने, त्यस्तो ठगी भयो भनेर भन्नेहरूलाई उहाँले चाहिँ नि गाली गर्ने, यो के हो? यो त बुझ्नै नसकिने कुरो भयो नि।
समाजकाे अावाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
समाजकाे अावाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक प्रेम कैदीज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल नमस्कार।
अब अहिले यतिखेर देश वामपन्थीमय छ, दुई तिहाई बहुमतको शक्तिशाली सरकार पनि छ। जनताले यो सरकारबाट धेरै ठुलो आशा र भरोसा पनि राखेकै हो। तर सरकारको गतिविधि हेर्दाखेरि अहिले यतिखेर यो सरकारले गर्न खोजेको चाहिँ के जस्तो लाग्छ? जस्तो अहिले भर्खरै पनि अरबौँ घोटाला भएको वाइड बडी जुन विमान काण्डहरू पनि सार्वजनिक भइरहेको छ, यस विषयमा यहाँको विश्लेषण के छ?
अब वाइड बडी त यो यसको जुन छ नि, यसको अन्तर्यमा जाँदाखेरि यस्तो लाग्छ कि यो पुरै यो हाम्रो नेतृत्वले दिन दहाडै डकैती गर्ने भन्छन् नि, त्यस्तो गरेको जस्तो देखिन्छ। अब तपाईँको के छ भन्दाखेरि नि, त्यो जुन जहाज किनेर ल्यायौँ भने नि यिनीहरूले त्यो किनेर ल्याएको रहन्छ। जुन कम्पनीबाट जहाज ल्याइएको छ त्यो कम्पनीले कहीँ पनि जहाज चाहिँ नि बेच्दैन रहेछ, त्यो लिजमा मात्रै दिँदो रहेछ, भाडामा मात्रै दिने। यो जहाज वास्तवमा त्यो ओरिजिनल जो कम्पनीबाट ल्याए त्यो कम्पनीले भाडामा दिएको रहेछ, किनेको होइन।
किनेको होइन।
र किनेको भनेर एउटा कुनै नक्कली, यिनीहरूले एउटा नक्कली एउटा चाहिँ एक दिनको लागि एउटा कम्पनी खडा गरेछन्, त्यो पनि कहाँ, इन्डोनेसियातिर। त्यस्तो कम्पनीबाट एउटा किनेको कागज ल्याएर त्यहाँ अड्काएछन्। र यसरी चाहिँ कस्तो छ भन्दाखेरि भाडाको जहाज ल्याएर किनेको बनाएर बजारमा एयरबस किन्दाखेरि जुन मूल्यमा पाइन्छ, जुन नेपाललाई उपयुक्त हुने एयरबसहरू थियो त्यो सस्तो थियो, उपयुक्त थियो, त्यस्तो पनि नल्याएर कमिसन बढी खानका लागि यिनीहरूले के गरे भन्दाखेरि पुरै सुरुदेखि अन्तसम्म यसमा नक्कली काम गरिएको छ।
अब यो नक्कली काम गर्दाखेरि त सरकार एउटै मात्रै छैन। हिजोको अवस्थामा, सुरुको अवस्थामा त अर्को सरकार, नेपाली काङ्ग्रेसको सरकार पनि थियो, त्यसपछि अर्को पनि फेरि मन्त्री भए, अहिले फेरि वर्तमान मन्त्री पनि छन्। अब यिनीहरूले सबै यो जुन तिनवटा मन्त्रीहरूको कुरा आउँछ यहाँ, पूर्व दुईवटा मन्त्री र अहिलेको वर्तमान रविन्द्र अधिकारी सहितको गरेर तिनवटा मन्त्रीहरू चाहिँ फेरिएको पनि अवस्था आउँछ। यो तिनैवटा मन्त्रीहरूले यो खानेकुरोमा चाहिँ तैचुप मैचुप गरेकै हो त?
होइन, यी तिनजना मन्त्रीहरूको केही पनि दोष छैन। जीवनबहादुर साई, जितेन्द्र देव र अहिलेको यो चाहिँ रविन्द्र अधिकारी भनेका यी चाहिँ कस्ता हुन् भने यो खाने भुँडे गणेश, लात खाने मुसा भने जस्तै यी मुसाहरू हुन्। यिनीहरू केही हैसियत छैन। र त्यसमा पनि जीवन साई भन्नेले त म भण्डाफोर गरिदिन्छु भनिसक्यो रे, कमिसन कसले खाए, सिग्नेचर उसलाई गराए। र त्यस्तै गरेर यो रविन्द्र पनि त्यस्तै अरूको इसारामा, अरूको दबाबमा यो चाहिँ नि त्यहाँ चिप्ले टाँसिएर बसिया छ। र यो चाहिँ नि कंसाकारलाई पनि लाए हराएको काम गर्ने मान्छे हो सुगत रत्न कंसाकार। र यो चाहिँ नि यो खाने ठाउँ अर्कै छ। खानेहरूलाई जो निर्णायक ठाउँमा जो हाम्रा श्रीपाँचहरू छन् नि अहिलेका नवराजाहरू, यी कार्यकारी अधिकार प्राप्त गरेका ती अधिकारीहरूले यो समग्र पैसा उनीहरूले खाए र यी कमाराहरूलाई अगाडि सारे। त्यसैले गर्दाखेरि यिनीहरूको त तपाईँको चाहिँ नि यिनीहरूको दोष कति छ, यिनीहरूले सिग्नेचर गरेको हुनाले पासोमा परेका मात्रै हुन्।
दोषी भन्नु होइन भन्न त मिलेन त, सम्बन्धित मन्त्रालयका मन्त्री, सम्बन्धित विभागका सचिवहरू दोषी।
अहिले विभागका यस्तो छ, अहिले जुन सत्ता आयो नि, पहिले नारायणहिटीको अधिकार त मूल रूपमा निर्णायक अधिकार त दिल्ली सरिया छ, तर दिल्लीले जसलाई डिप्युट गर्छ नि यहाँ कार्यकारी बनाउँछ नि, कहिले कुनै पार्टीको, कहिले कुनै पार्टीको, कहिले कुनै पार्टीको त्यो रोल गरिराख्छ। र त्यो रोल गरिएका यहाँ चाहिँ नि जुन प्रमुख व्यक्ति हुन्छ नि तिनीहरूले मात्रै यो सबै कुरा गर्छन्। त्यसैले यसमा खास गरी जनताको जनवादी सत्ता स्थापना भयो भोलि भने त्यसको प्राइम मिनिस्टर म भएँ भने को अपराधी त्यो म पनि जान्दछु र तिनीहरूलाई ल्याएर कठघरामा उभ्याउन सकिन्छ। नत्र अहिले त चाहिँ तपाईँको के हो भन्दाखेरि अब संसदले निर्णय गरिसक्यो, अब फेरि एउटा चाहिँ तपाईँको भूतपूर्व न्यायाधीशको अध्यक्षतामा एउटा चाहिँ संस्था बनाएर प्रधानमन्त्री के भन्नुहुन्छ भने धेरै ठुला ठुला शक्ति लागेका छन्, तिनीहरू सबलाई म छोड्दिनँ, रौचिरा छानबिन गर्छु भन्नुहुन्छ। यो त खालि टाल्ने टुल्ने र जहिले पनि अन्टसन्ट त्यसै ए समस्या एकातिर छ कुरो अर्कैतिर, जस्तो उहाँ समस्यातिर आउनु हुँदैन। वाइट बडीको बारेमा हिजो उहाँले संसदमा अस्ति बोल्दाखेरि केही पनि बोल्नु भएन। उहाँले चाहिँ नि गएर चाहिने कुरा गर्नु हुँदैन, नचाहिने चाहिँ कथा हालेर उहाँ चाहिँ नि कहाँ चाहिँ राष्ट्रपतिलाई चाहिँ अपमान गर्यो, गणतन्त्रलाई धम्की दियो भनेर। अब राष्ट्रपतिको बारेमा त्यो जुन स्टोरीहरू आएका छन् त्यसमा यो हो होइन भने त भइहाल्थ्यो, त्यो गणतन्त्रमाथि थ्रेट गर्यो भनेर त्यो चाहिँ नि राम्रो नै हो त गणतन्त्र? के विद्यादेवी भण्डारी मात्रै गणतन्त्र हो त? गणतन्त्र भनेको त एउटा सिस्टम हो, त्यसलाई त सही तरिकाले चलाउन सक्यो भने त चल्छ नि। तर यिनीहरूले चलाएनन् र यिनीहरूले के गरे भने खालि अधिकारको दुरुपयोग गरे र तलका कर्मचारीहरूलाई यिनीहरूले चाहिँ नचाहिने काममा लगाए र माथि तलका मन्त्रीहरूलाई नचाहिने काममा लगाए। यसमा तपाईँको प्रष्टै रूपमा भन्ने हो भने यसको अपराधी को भन्ने कुरा त्यही व्यक्ति हो जससँग कार्यकारी अधिकार छ। र यसमा चाहिँ तपाईँको यो जुन 7 अरब 24 अरब रुपियाँ नेपालको बर्बाद गरेको छ त्यो चाहिँ नि बढी धेरै टाढा जानु पर्दैन। त्यसमा 3 जना छन् त्यो खानेमा, 3 जना छोटे राजाहरू, ती ठुले बडे राजाहरू छन् 3 जना। ती 3 जनाको घर घडेरीबाट पैसा असुल गर्ने र 3 जनालाई चाहिँ ठिङ्गुरा ठोक्ने अथवा तिनीहरूलाई चाहिँ हामीले अब गर्न सकेनौँ भने कोही आतङ्ककारी आएर भोलि गोली ठोक्न पनि सक्छ। त्यस्तो अवस्था सिर्जना भएको छ अहिले। अब न्याय नपाइने भएपछि जनताले त्यस्तै आतङ्ककारी एउटा गतिविधिले जन्म लिने भयो नि जनताको बिचबाट।
अब यहाँको भनाइको अर्थ अहिले नेपाली जनताको यो 24 अर्ब यो अथाह यो धनराशि अब यो पानीमा डुब्ने नै अवस्था हो। त्यसो भए
जहिले पनि डुबिराखेको छ नि। एनसेलको त्यत्रो रकम चाहिँ नि हामीले नेपाली जनताले तिरेको कति 40 करोड त्यो एनसेलले खाइदियो नि। यिनीहरूले केही गरे? जिरो भ्रष्टाचार गर्छु, भ्रष्टाचार सहन्न भन्नुहुन्छ प्रधानमन्त्री, त यस्तै हो त। एनसेलको पैसा खोइ असुल गरेको? उहाँले एउटा मात्रै कुरा छ र यस्ता, खालि यति मात्रै हो र? उहाँहरूले त नदी नाला बेच्दाखेरि कति खाइरहनु भएको छ र अरू विभिन्न प्रकारका ठेक्का पट्टाहरूमा तपाईँको यहाँ जति पनि अहिले कुनै पनि काम किन हुँदैन ठेक्का पट्टाहरूमा? यो ठेकेदारहरूको सिन्डिकेट कसले बनाएको हो? त्यो उहाँहरूकै उही श्रीपाँचहरूले, यी 3-4वटा श्रीपाँचहरूका सिन्डिकेटहरू हुन्। त्यसै यी तस्करी कसले चलाइरहेछ? यिनीहरूले चलाइराखेका छन्। नत्र होइन भने तस्करहरू समात्नलाई त नेपालका पुलिस त एकदम पर्फेक्ट छन्, एक रातमा सफाया हुन्छ। योगी नारायणले भन्नुहुन्थ्यो 3 दिनमा यो राष्ट्रलाई एकदम ठिकठाक पार्न सकिन्छ भन्नुहुन्थ्यो, 3 दिन लाग्दैन। म त भन्छु तपाईँको चाहिँ 300 घन्टाभित्र यो देशलाई चाहिँ ठेगानमा लगाउन सकिन्छ र यो देशका सारा तस्करहरू, सारा माफियाहरू, सारा अपराधीहरू, सारा बलात्कारीहरू चाहिँ तपाईँको एकैचोटि थुन्न सकिन्छ।
देशमा एकपछि अर्को गर्दै क्रमबद्ध ढङ्गले यो अपत्यारिलो घटनाहरू घटिरहेको छ, जस्तो कि संसारमै काहीँ त्यस्तो नजिर नबसेको कुरो, एउटा र अदालतले सफाइ नदिएको व्यक्ति जसलाई जेलबाट ल्याएर संसदमा शपथ खुवाइन्छ र फेरि संसदकै लोगो लगाएर फेरि जेल पठाइन्छ। अब यस विषयमा चाहिँ यहाँको विचार मत के छ?
होइन, त्यो त अचम्मै भयो। रेशम चौधरीलाई जुन संसदले यो गणतन्त्रमाथि एउटा चाहिँ नि गणतन्त्रको निधारमाथि चाहिँ नि यो न्याय व्यवस्थालाई चाहिँ नि चुनौती दिने, यो चाहिँ नि यो गणतन्त्रलाई चाहिँ नि पुरै डुबाइदिने, त्यसलाई तहस नहस गर्ने कामहरू भयो। किन भन्दाखेरि 2 वर्षको बच्चालाई कट्टाले हानेर मारिएको छ। निर्दोष एउटा चाहिँ सामान्य एउटा बीच बचाउ गर्न गएको एसएसपीलाई निर्ममतापूर्वक भालाले घोची घोची मारिएको छ। त्यहाँ सामान्य घटना भएको छैन, अत्यन्त निर्मम किसिमको एउटा चाहिँ हत्याको पनि यता चरम हत्या भएको छ। र त्यसैले यो घटनालाई त तपाईँको न्युरेमबर्ग ट्रायल हुनुपर्छ। यो घटनालाई त तपाईँको चाहिँ नि यो कुनै न कुनै दिन, अहिले यिनीहरू किन बचिया छन् भन्दाखेरि त्यहाँ धेरै ठुलो रकम धरोटी राख्नुपर्छ। तपाईँको चाहिँ नि यो के अरे डेनहागमा जुन अदालत छ, हेग भन्छ नि जसलाई अङ्ग्रेजीमा, डेनहाग हो त्यो सहरको नाउँ, त्यहाँ एउटा अन्तर्राष्ट्रिय अदालत छ, अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट पनि त्यहीँ छ। त्यो कोर्टमा लैजानका लागि हामीलाई समस्या छ। किन भन्दाखेरि त्यो जो जो क्रिमिनलहरू हुन् तिनीहरूको विरुद्ध मुद्दा हाल्नका लागि या त राज्यले हाल्नुपर्छ, व्यक्तिले हाल्दाखेरि ठुलो रकम धरोटी राख्नुपर्छ। त्यसो हुनाले हामीले हाल्न सकिरहेका छैनौँ। तर मानवाधिकारवादीहरू पनि मौन छैनन्, अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरू पनि मौन छैनन्। र टिकापुर घटना चाहिँ नेपाल राष्ट्रमाथि एउटा अत्यन्त ठुलो कलङ्क हो र त्यो चाहिँ नेपालको इतिहासमा त्यस्तो एउटा चाहिँ एउटा टिकापुर भनेको कर्णाली किनारको त्यो एउटा शान्तिपूर्ण सहरमा जुन प्रकारको एउटा हत्याकाण्ड गरियो, जुन प्रकारको चाहिँ एउटा विदेशी अपराधीहरूले आएर जुन प्रकारले तथाकथित राजनीतिको नाममा केही नेताहरूलाई अगाडि लगाएर त्यहाँ जुन प्रकारको घटना गरिएको छ, त्यो घटनाले समग्र सुरक्षा व्यवस्थालाई चकनाचुर पार्ने अवस्था सिर्जना भएको छ। अब कुनै पनि प्रहरी अधिकृतले, कुनै पनि सेनाले यो राज्यको सुरक्षाको लागि अग्रसर हुने त ठाउँै रहेन। अब जब उनीहरूमाथि हमला गर्ने हमलावरहरू चाहिँ सांसद हुन्छन्, हमलावरहरू पैसा खाएको भरमा सांसद हुन्छन्, पैसा बाँडिएको भरमा, विदेशीहरूले पैसा बाँडेको भरमा हमलावरहरूलाई चाहिँ नि तपाईँको न्यायालय कस्तो न्यायालय, यहाँको निर्वाचन आयोग कस्तो छ, अब त्यस्तै हमलावरहरूलाई तपाईँको चाहिँ अपराधीहरूलाई चाहिँ अदालतले कन्भिक्ट गरे अपराधीहरूलाई त्यो चाहिँ निर्वाचनमा उठ्न दिन्छ। त्यस्तै सिंहदरबार छ, त्यस्तै त्यो संसद भनिएको त्यहाँभित्र ती अपराधी गुन्डाहरू कैयौँ मान्छे मारेर आएका महाहत्याराहरू त्यहाँ छन्। ती हत्याराहरूले एउटा चाहिँ यो राष्ट्रमा जे गरे पनि हुने मनोमानी एउटा अराजक किसिमको काम गरेका छन्। एउटा कुनै परम्परा, कुनै सोच, कुनै एउटा मर्यादा, कुनै राष्ट्रको एउटा चाहिँ अस्तित्व, कानुनको, अदालतको कसैको मर्यादा राखेका छैनन्। र त्योभन्दा पनि ठुलो कुरा के भएको छ भन्दाखेरि अहिले उनीहरू किन साँड पल्टेका छन् भने चितवनको नगरपालिकाको निर्वाचनमा जुन प्रकारको धाँधली भएको थियो त्यसलाई ढाकछोप गर्ने मान्छेलाई जबरजस्ती यहाँ चाहिँ सिँढी उखालेर अनेक प्रपञ्च गरेर पहिलेका प्रधान रोलकर्ममा आएका प्रधान न्यायाधीशलाई चाहिँ अनेक अभियोग लगाएर यताबाट चाहिँ प्रधानमन्त्रीले सिफारिस गरेर पठाउने, भित्र गएर चाहिँ त्यो उसलाई चाहिँ नि संसदबाट चाहिँ नि उसलाई चाहिँ अनेक अभियोग लगाएर दीपकराज जोशीलाई निकालिएर अहिले जुन प्रकारको न्यायालयभित्र यिनीहरूले चाहिँ एउटा जुन षड्यन्त्र गरे त्यसले गर्दाखेरि के भयो भन्दाखेरि स्वतन्त्र न्यायपालिका भन्ने कुरो समाप्त भयो भनेर कानुनविदहरूले भनिरहेका छन्।
भनेपछि अब नयाँ नेतृत्वमा आएको न्यायालयलेबाट पनि अब नेपाली जनताले त्यस्तो आशा गर्न सक्ने सम्भावनाहरू देखिँदैन। त्यसो भए
अब अहिले परिस्थितिले त्यस्तो देखाएको छ। अब ती मान्छेहरूले चाहिँ भोलि गएर भनौँ अब कतिपय अङ्ग्रेजहरूले ल्याएर आएको भन्थे जङ्गबहादुरले, तर जङ्गबहादुरले त बहुत राम्रो कामहरू गरे नि। कैलाली कञ्चनपुर यो चाहिँ नि के अरे बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता ल्याएर आयो। हामीमाथि यहाँ चाहिँ कलकत्ताको नवाब शमसुद्दिनले हामी नेपालमा आएर चाहिँ नि उसले पशुपतिनाथको मन्दिर भत्काएको थियो, त्यसको बदला लिनलाई जङ्गबहादुर चाहिँ लखनऊ पुग्यो र राम्रो कामहरू पनि गर्यो नि जङ्गबहादुरले। र जङ्गबहादुरको कारणले गर्दाखेरि चाहिँ नेपालको चाहिँ अन्तर्राष्ट्रिय इज्जत र अङ्ग्रेजहरूले समेत नेपाललाई सम्मान गरे। र त्यस्तो प्रकारको कहिलेकाहीँ चाहिँ नि नकारात्मक तरिकाले आएको, विदेशीले ल्याएको भनिएको जङ्गबहादुरले पनि राम्रो काम गर्यो। त्यस्तै गरेर भोलि जङ्गबहादुरकै सन्तति तिनी चाहिँ नि राणाजीले राम्रा कामहरू गरे भने हामीले चाहिँ उनको पर्फर्मेन्स चाहिँ बदलिन पनि सक्छ। उनले के गर्छन् भन्ने कुरो उनले न्यायालयको साख राख्न पनि सक्छन्। तर उनको चाहिँ जुन त्यहाँ जुन प्रवेश हो न्यायालयमा, जुन प्रकारले उनी आए र पुरानो उनको जुन रेकर्ड छ त्यसमाथि जुन संसद सचिवालयमा बहसहरू भयो, त्यसले गर्दाखेरि चाहिँ नि न्यायालयमाथि राजनीतिक हस्तक्षेपको सम्भावनालाई बढाइदियो। र त्यसैले गर्दाखेरि यो न्याय क्षेत्रमा रहेका मान्छेहरूले अलिकति यो चाहिँ अहिले शङ्का गरिरहेका छन्। यो शङ्का गरिनु एकदम नराम्रो कुरा हो। स्वतन्त्र न्यायपालिका भनेको नै हामीले जुन प्रजातन्त्रको लागि, जुन परिवर्तनका लागि हामीले लगातार लडेर आयौँ, जुन सडक ततायौँ, जुन चाहिँ सडकमा बस्यौँ, जुन प्रकारले सङ्घर्ष गऱ्यौँ, जुन पत्रकारिता र आन्दोलनको दुवैतिरबाट मैले आफूले पनि त्यसमा सहभागी भएर हामीले स्वतन्त्र न्यायपालिका भनेको एउटा चाहिँ खास जनतान्त्रिक व्यवस्थामा स्वतन्त्र न्यायपालिका प्रमुख एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ स्वतन्त्र न्यायपालिका बिना त्यो सम्भव हुँदैन भन्ने हाम्रो सोच छ। त्यस्तो बेलामा चाहिँ न्यायपालिकाको जुन प्रकारको त्यहाँ नियुक्तिहरू, जुन प्रकारका गतिविधिहरू देखिए ती अत्यन्त चाहिँ अप्रिय छन्। त्यस्ता गतिविधिहरूले ठुलो शङ्काको घेराभित्र न्यायालयलाई राखेको छ। अब जनता एउटा कुरो चाहिँ के छ भन्दाखेरि समाज जनतालाई कसरी हामीले चाहिँ एउटा चाहिँ नियन्त्रणमा राख्ने, कसरी एउटा सही बाटोमा लैजाने, यसलाई त यो त सर्वत्र यिनीहरूका गतिविधि त अराजक किसिमका गतिविधि देखिएका छन्। र अहिले चाहिँ तपाईँको जुन प्रकारले चाहिँ अपराधीहरूलाई शपथ ग्रहण गराउने, एउटा अपराधीलाई यहाँ शपथ ग्रहण गराएछन्, उता चाहिँ नि त्यो अर्को उयो चाहिँ नि के अरे मनाङ्गे, दीपक मनाङ्गेलाई चाहिँ शपथ ग्रहण नगराउने भनेका छन्। उहाँ चाहिँ कानुन त्यही कानुन हो नि, ऊभन्दा ठुलो सङ्गीन अपराधमा लागेको मान्छे चाहिँ यहाँ ल्याएर सुटुक्क जसले शपथ ग्रहण गराए तिनीहरूले त्यो कानुनको उल्लङ्घन गरेको भयो कि भएन? त्यसैले गर्दाखेरि त्यो चाहिँ नि 3 नम्बर राज्यका चाहिँ नि जुन त्यो सभामुख र उनीहरूका कानुन व्यवसायहरूलाई पुरस्कार दिएर यहाँकालाई दण्डित गर्नु पऱ्यो कि परेन? यस्तो प्रकारको अवस्था सिर्जना भयो। र केन्द्रीय यो चाहिँ सङ्घीय संसद को सभामुख र उनीहरूको चाहिँ क्रियाकलापले त उनीहरू दण्डित हुनुपर्ने अवस्था सिर्जना भयो। तर उनीहरूको के हैसियत छ र? यो त सबै चाहिँ नि 12 बुँदेपछि सबै निर्णय दिल्लीबाट हुन्छ। दिल्लीले यहाँ जसले अपराध गर्छ उसैलाई टिका लगाइदिन्छ। त्यसैले गर्दा
यो देशमा समस्यै समस्या एकपछि अर्को आइरहेको छ। जस्तो लामो समयदेखि काठमाडौँको जनताले मेलाम्ची खानेपानी जुन आएपछि एउटा पिउने पानीमा चाहिँ एउटा चाहिँ सहजता होला भन्ने ठुलो आशा र भरोसा निकै लामो समयदेखि गरिरहेको अवस्थामा र 60 दिनभित्र मेलाम्ची पानी काठमाडौँ उपत्यकाभित्र आउँछ भनिरहँदाखेरि यतिखेर मेलाम्चीका ठेकेदार नै कमिसनको चाहिँ समस्याले यो ठेक्का नै छोडेर भाग्यो भन्ने पनि कुरो आइरहेको छ। यस विषयमा चाहिँ यहाँको विश्लेषण के छ?
होइन, यहाँ त चाहिँ नि अब यति तुच्छ स्तरको भ्रष्टाचार भइरहेको छ र यति चाहिँ नि चलखेल छ र यी जो यिनीहरूलाई जनताको सुख सुविधासँग चाहिँ कुनै सरोकार छैन। आफ्नो कमिसन, आफ्नो लुट, आफ्नो उसँग बाहेक यिनीहरूलाई अरू कुनै कुरासँग सरोकार छैन। यहाँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ नि यिनीहरू मर्न मार्न तयार छन् यो सब लुट्नका लागि, यो पैसा खानका लागि, भ्रष्टाचार गर्नका लागि मात्रै हो। यो जनयुद्ध पनि लुट्नका लागि गरिएको भन्ने देखियो। यो अर्को जनसङ्घर्ष पनि यो क्रिस्चियनहरूको पैसा खाएर त्यसो पुगेन, फेरि नेपाली जनतालाई चाहिँ निचर्नका लागि हो भन्ने कुरो देखियो। त्यसैले गर्दा यस्तो अराजक किसिमको, यस्तो चाहिँ लुटेरा किसिमको उसमा चाहिँ त्यहाँ चाहिँ नि त्यो एउटा उसको मात्रै घटना के छ र? खालि त्यसको मात्रै होइन, अरू जुनसुकै ठेक्का जुनसुकै उसमा हेर्ने हो भने यिनीहरूले के गरेका छन् त एकदमै चाहिँ बदमासी गर्ने, एकदमै लुट्ने, एकदमै नचाहिने काम गर्ने, गैर जिम्मेदार काम गर्ने, कुनै राज्य भन्ने चिजै छैन यहाँ अहिले। र मलाई त दुःख लाग्छ। म चाहिँ नि एउटा नेताले अस्ति मलाई भनिराखेको थियो, मैले भने एकदमै राम्रो मान्छे प्रधानमन्त्री पाउनु भएको छ तपाईँहरूले, के छ त उहाँले त तपाईँहरूलाई चाहिँ नि काम गर्नलाई चाहिँ नि सहुलियत छुट दिनुभयो होला नि। होइन, उहाँ एउटा धेरै नै अस्वस्थ हुनुहुन्छ, उहाँको स्थिति, उहाँले कुनै काम गरिरहनु भएको छैन र हाम्रो अगुवा नै डिफङ्क्ट अवस्थामा भएपछि हामीले के गर्ने? जो अराजक किसिमको वातावरण छ, जसले जहाँ जे गरे पनि भएको छ र कुनै प्रकारले चाहिँ नि एउटा पनि गतिलो काम तपाईँको चाहिँ नि पाकिस्तानको प्रधानमन्त्री त्यो के अरे के खान आयो नि त्यो, त्यसले चाहिँ नि इमरान खानले चाहिँ कैयौँ कुराहरू सुधार गर्यो नि।
इमरान खान।
नेपाली जनताले कमसेकम यिनीहरूले कुनै यिनीहरू माओसेतुङ होइनन्, यिनीहरू कुनै किम इल सुङ होइनन्, यिनीहरू कुनै होचिमिन होइनन्, यिनीहरू लेनिन स्टालिन होइनन्, यिनीहरूले आधारभूत परिवर्तन गर्छ भन्ने कुरो त छैन। तर नेपाली जनताले के सोचेको थियो भने यिनीहरू पूर्व राजाभन्दा अथवा चाहिँ नि काङ्ग्रेसभन्दा यिनीहरूले राम्रो, राप्रपाभन्दा यिनीहरूले राम्रो शासन व्यवस्था दिन्छन् भनेर 2/3 नेपाली जनताले मत दिए। यिनीहरूले देशलाई चाहिँ अलिकति सही ट्र्याकमा लैजान्छन् भनेर भने। उल्टो यिनीहरूले त अचम्म लाग्यो वा अहिले त चाहिँ नि त्यो परराष्ट्र मन्त्रीले गएर अस्ति 7 दिनसम्म चाहिँ अमेरिकामा चाहिँ सिआइएको बैठकमा बसेर इन्डो पेसिफिक भन्ने एउटा चाहिँ त्यस्तो प्रकारको एउटा डाइरेक्ट नेपाललाई चाहिँ नि इजरायल जस्तो चाहिँ नि सिआइएको अमेरिकनहरूको खेलौना बनाउने एउटा चाहिँ नि युद्धको एउटा चाहिँ नि अग्रभागमा समग्र एसियाकै शान्ति सुरक्षालाई खलबलाउने किसिमका गतिविधि गराउने एउटा चाहिँ नि उसभित्र त्यहाँ बसेर त्यहाँ कैयौँ सहमति गरेर गोप्य सहमति गरेर आयो भनेर अहिले यहाँ चाहिँ हड्कम्प मचिएको छ। र यसरी चाहिँ नि जब राज्य नै चाहिँ नि अब एउटा चाहिँ नि वामपन्थीहरूको सरकार भनिएको कम्युनिस्ट पार्टी बोर्ड लगाएकोहरूले गएर चाहिँ नि सिआइएको भरिया भएर यो क्षेत्रकै अशान्तिको लागि प्रतीकको रूपमा यो राज्यलाई लैजाने, अनि यहाँ देशभित्र चाहिँ तपाईँको चाहिँ नि त्यो के अरे एउटा चाहिँ के चर्च आएको थियो नि, के युनिफिकेसन चर्च, युनिफिकेसन चर्चको लागि चाहिँ नि यिनीहरूले चाहिँ नि 200-300 करोड रुपियाँ यहाँ चाहिँ राज्यको ढुकुटीबाट खर्च गरे र यिनीहरूले चाहिँ नि के गरे भन्दाखेरि यहाँ चाहिँ नि अत्ता नपत्ताका मान्छेहरू भियतनाम र बर्मा भनेका चाहिँ नि के अरे ऊ कम्बोडिया र बर्माका चाहिँ जुन एक प्रकारले अन्तर्राष्ट्रिय रूपमा प्रतिबन्धित नेताहरूले ल्याएर के के नै गऱ्यौँ भनेर नेपाली जनतालाई बेकुफ बनाए।
अब यी आदि कुराहरू नेपाली जनताको नजरमा अहिले ऐना जत्तिकै प्रष्ट छर्लङ्ग पनि भइसकेको अवस्था पनि हो।
र
तर पनि नेपाली जनता मेरो दल र तेरो दल भनेर अहिले पनि झन्डा बोकेर विवाद गरेर चाहिँ पौठेजोरी गरिरहेको अवस्था छ। अब यो नेपाली जनतालाई यी नेतृत्वहरू, यी दलहरू यति गलत छन्, यति भ्रष्ट छन् भनेर नेपाली जनताको आँखा खोल्नको निमित्त चाहिँ यहाँ जस्तो बौद्धिक वर्गहरूबाट कस्तो किसिमको कामहरू हुन सक्छ?
होइन, हामीले एउटा चाहिँ जुन हामी व्यक्तिगत रूपमा आफूले जानेका कुराहरू अब यहाँहरू जस्तो सहयोगी मिडिया मार्फत अब जनताको अगाडि राख्ने कुरा हो हाम्रो चाहिँ। हामीले आफ्नो काम गरिरहेका छौँ। म लगायत मेरा कतिपय बुद्धिजीवी साथीहरू कतिपय चाहिँ नि यसरी चाहिँ नि अहिले आफ्ना सुख सुविधा र राज्यले शत्रुतापूर्ण व्यवहार गर्दा गर्दै पनि एउटा राष्ट्रको पक्षमा बोल्ने किसिमले आइरहेका छन्। र यो चाहिँ कस्तो भएको छ भन्दाखेरि एउटा मात्रै काम होइन कि अब झन्डै आधा करोड विदेशीहरूलाई नागरिकता दिइदिने, अब सारा नदीनाला बुझाइदिने, अब जङ्गे बिलारहरू सारा सारिदिने, भित्र चाहिँ नि सारा जनतालाई चाहिँ यो चाहिँ नि निर्मला पन्त टाइपका घटनाले आतङ्कित गराउने, यहाँ चाहिँ नि जताततै लुटपाट र चाहिँ नि नाङ्गो आतङ्कको राज्य र गुन्डाहरूको राज्य, यो कम्युनिस्ट पार्टी होइन कि यो सिन्डिकेट गुन्डाहरूको हो भने जस्तो एउटा अवस्था सिर्जना गर्ने र त्यसमा कहीँनिर पनि गल्ती भएको छ भनेर प्रधानमन्त्रीले स्वीकार्नुको बदला यी पश्चगामी तत्त्वहरू आए, यो चाहिँ गणतन्त्रका शत्रुहरू सलबलाए भनेर चाहिँदा नचाहिँदा उटपट्याङ तालका चाहिँ तर्कहरू दिने, यस्तो प्रकारको चाहिँ एउटा कुतर्क गर्ने, त्यो अगुवाले नै कुतर्क गराउने को तत्त्व हाबी छ मैले बुझ्न सकेको छैन। केपी ओलीजी त त्यस्ता थिएनन् पहिले हामीले थाहा पाउँदासम्म, र उनलाई चाहिँ नि कस्ता खालका मान्छेहरूले सल्लाह दिइरहेका छन्, कस्ता खालका चाहिँ नि विदेशी तत्त्वहरूले भड्काउने काम गरिरहेका छन्। मलाई त लाग्छ यो युनिफिकेसन चर्चको जुन सम्मेलनमा यहाँको संसद र चाहिँ सरकारको लोगो प्रयोग गरिएपछि अब त्यसबाट के देखियो भन्दाखेरि यो देश चाहिँ नि धर्मनिरपेक्ष रहेन, क्रिस्चियन राष्ट्र भयो भनेर उहाँ चाहिँ एकनाथ ढकालले चाहिँ युरोपदेखि लिएर कोरियासम्म भाषण गर्दै हिँडेको छ। त्यसैले गर्दाखेरि यो हामीले चाहिँ धर्मनिरपेक्ष भनेर कम्युनिस्टहरू नाक फुलाउँथे, अब त्यो चाहिँ क्रिस्चियन सापेक्ष राष्ट्र बन्यो यो। त्यसैले यो धर्म धार्मिक हिसाबमा चाहिँ पश्चिमाहरूको गुलाम राष्ट्र बन्यो। र यस्तो प्रकारको गुलाम बनाउने कुरामा कहीँनिर पनि ठुला ठुला नेताहरूले, ठुला ठुला बुद्धिजीवीहरूले, कम्युनिस्ट पार्टीभित्रकै केन्द्रीय स्तरको नेताहरूले चाहिँ नि आत्मालोचना गर्ने भन्दा पनि प्रधानमन्त्रीले कहिल्यै पनि सुन्नुभएको देखिएन। पार्टीको अध्यक्ष पनि उहाँ हुनुहुन्छ, सारा सत्ता सभापति राष्ट्रपति उहाँले आफ्नो मान्छे बनाउनु भएको छ, आफ्ना भान्जा भतिजाले ल्याएर महत्त्वपूर्ण मन्त्रालयहरू, योजना आयोगहरू, महालेखा के अरे महान्यायाधिवक्तादेखि लिएर ठाउँ ठाउँमा आफ्ना मान्छे राख्नुभएको छ। उहाँले पार्टीका अरू नेताहरूलाई पनि कुनै अवसर दिनुभएको छैन। र उहाँले चाहिँ के गरिराख्नु भएको छ भन्दाखेरि जहिले पनि अरूलाई दबाएर चाहिँ नि म जान्छु भनेर जङ्गबहादुर शैली, जङ्गे शैली भन्छ नि, जङ्गबहादुर त त्यस्तो थिएन, ऊ त विवेकले काम गर्थ्यो, तर विवेकहीन तरिकाले अहिले चाहिँ नि यो कामहरू भइरहेको देखिन्छ। यो किन उहाँले गरिराख्नु भएको छ? उहाँ त असाध्यै बाठो मान्छे हो। मैले देखेका राजनेताहरूमा उहाँ धेरै चलाक, धेरै छिटो कुरा बुझ्ने र धेरै गहिराइमा कुरा बुझ्ने मान्छे हो म केपी ओली। मैले उहाँलाई चाहिँ नि एउटा उहाँप्रतिको मेरो आत्मीयता भनेको के थियो भन्दाखेरि उहाँसँग कुरा गर्दाखेरि कहिल्यै कुनै अप्ठ्यारो नपर्ने, उहाँले असाध्यै कुनै मान्छेसँग केही विषयमा कुरा गर्नु पर्यो भने लपन छपन केही नराखेर उहाँ सबै कुराको विवरण लिएर बस्ने मान्छे हो। तर अहिले उहाँले चाहिँ किन यस्तो गरिराख्नु भएको छ? उहाँ हामीहरू मिडिया मार्फत पनि कैयौँ कुराहरू उहाँलाई सहयोग पुगोस्, उहाँको कानमा पुगोस् देशको वास्तविक अवस्था भनेर हामी पटक पटक कराइरहेका छौँ। तर दुर्भाग्य के छ भन्दाखेरि खोइ उहाँ त उल्टो उल्टो कुरा गरिराख्नु भएको छ, सबलाई गाली गरेर बस्नु भएको छ। र यस्तो गर्नुपर्ने एउटा राज्यको कार्यकारी प्रमुख भइसकेपछि उहाँले त चाहिँ नि अरूले कसैले गाली गरे भने किन गरे र त्यसमा आफ्नो गल्ती के भयो त्यो हेरेर उहाँले चाहिँ नि ती सम्बन्धित पक्षसँग वार्ता गरेर कहाँनिर के हो त बताऊ भन्नुपर्नेमा अहिले जस्तो चाहिँ नि विमानको 24 अरब रुपियाँ नेपाली जनताको, नेपाल यी भोकानाङ्गा जनताको खुन पसिनाबाट लगेर चाहिँ एउटा चाहिँ भाडाको जहाज ल्याएर जहाज किन्यौँ भनेर राष्ट्रलाई ठग्ने, त्यस्तो ठगी भयो भनेर भन्नेहरूलाई उहाँले चाहिँ नि गाली गर्ने, यो के हो? यो त बुझ्नै नसकिने कुरो भयो नि। यस्तो एउटा मुढे शासकको शैली उहाँले किन अपनाएको? उहाँ जस्तो एउटा चाहिँ नि दुःख कष्ट गरेर जनताको बिचबाट आएको नेताले, मलाई त अचम्म लागिराखेको छ बा। मैले त्यसैले भन्छु अब यो चाहिँ नि यहाँ कोही यदि माइका लाल छ भने अब नेपाली जनताले तिरेको राजस्वबाट उठेको चाहिँ कर्मचारीहरूले त आन्दोलन गरिरहेका छन्, शिक्षकले आन्दोलन गरिरहेका छन्, अरू धेरै स्वास्थ्यकर्मीले आन्दोलन गरिरहेका छन्। अब म भन्छु अब पुरा राष्ट्र उठ्नुपर्छ। अब यहाँ यो देशमा चाहिँ भूकम्प पीडितहरूको पैसा जति प्राधिकरणमा यिनीहरूले खाने, अनि शरणार्थीको जस्तो दुई कोठे भवन बनाउन लगाउने, जबरजस्ती घर बनाउन लगाउने, अनि त्यसको पनि भुक्तानी नदिने, अनि यस्तो यस्तो चाहिँ नि भूकम्पले थिलो थिलो परेका जनताको नाममा विदेशी राष्ट्रका दाताहरूले दिएको पैसा चाहिँ बिचमा यिनीहरू ठेकेदार पल्टेर माफिया त गिरी गरेर यिनीहरूले खाइदिने हो। यसैले गर्दाखेरि हामीहरू अहिले हैरान छौँ, हामी बुझ्न सकिरहेका छैनौँ यो के भएको हो। र मलाई लाग्छ नेपाली जनतामाथि यिनीहरू चाहिँ नि दिल्लीको 12 बुँदेका कारणले, अन्तर्राष्ट्रिय दबावका कारणले मात्रै यिनीहरू टिकेका छन्, नत्र होइन भने अन्तर्राष्ट्रिय दबावमा केही गडबडी आयो र दिल्लीको शासन सत्तामा तलमाथि भयो, अन्तर्राष्ट्रिय चाहिँ एउटा सन्तुलन बिग्रिया, भोलिपल्ट यिनीहरूको हालत के हुन्छ तपाईँ देख्नुहोला। नेपाली जनता कसरी सडकमा आउँछ त्यो देख्नुहोला। अब छिट्टै नेपालमा चाहिँ नि त्यस्तो विद्रोहको स्थिति यिनीहरूले उत्पन्न गराएका छन् र त्यो नेपाली जनता त्यति कायर जनता होइन, नेपाली जनता चाहिँ त्यति चाहिँ नि दब्बु जनता होइन। नेपाली जनताले पटक पटक विवेक हराएका शासकहरूलाई ठेगान लगाउँदै आएको छ र यो अहिले पनि लगाउनेछ भन्ने कुरामा म चाहिँ पूर्ण रूपमा विश्वस्त छु। र मलाई लाग्छ म यदि सामान्य साधन स्रोत पनि मसँग भएको भए म मेची महाकाली एकचोटि एक दौरा गरेर आउने हो भने यहाँ देशमा आगो बल्छ भन्ने कुरो मलाई थाहा छ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र खास गरी यो चाहिँ नि यो जुन तपाईँहरूको टेलिभिजन छ, यो मिडिया छ, यसले जुन प्रकारले चाहिँ नि एउटा देशको वास्तविकताको लागि साहसपूर्ण तरिकाले एउटा आफ्ना मलाई मेरा कुरा राख्ने पटक पटक अवसर दिइराख्नु भएको छ, यसको लागि म तपाईँहरूप्रति म चाहिँ अत्यन्तै आभारी छु। र तपाईँहरूलाई चाहिँ नि आम सचेत नेपाली जनसमुदायले तपाईँहरूले आफ्नो एउटा चाहिँ आफ्नो प्रिय आवाज बनाओस्, मेरो शुभकामना छ।
Audio Jungle. समाजकाे अावाज.com।